मैले के गर्न पाउनु पर्यो भनेको थिएँ भन्दाखेरि, के गर्न मिल्नु पर्यो भनेको थिएँ, यो चाहिँ प्रोडक्टको जुन पोस्ट प्रोडक्ट भन्ने ऊ छ अप्सन छ जुन खोल्दाखेरि, त्यो खोल्दाखेरि के आउनु पर्यो अरे, मेनु भन्ने अप्सन चाहिँ आइदिनु पर्यो होइन, त्यही भने होइन। Python manage py run server खोल्दै गरौँ हुँदैन, 127। एडमिनमा आएपछि एडमिनमा क्लिक गर्दा एडमिनमा जाने नि गराउनु पर्ने होला होइन, पर्ने होला नि होइन। एडमिन ड्यासबोर्डमा के थियो राम्रो एडमिनमा जानको लागि एडमिन ड्यासबोर्ड होइन। हामीलाई चाहिएको के थियो भन्दाखेरि यहाँ क्लिक गर्दाखेरि म यदि एड प्रोडक्टमा गएँ भने मलाई यो साइटको मेनु भन्ने अप्सन चाहिँ आउनु पर्यो। ट्राई गरियो कसैले? के छ, कसैले दुस्साहस गरिरहेको त्यति काम गरेको छैन होइन, किन गर्ने, किन गर्ने होइन, कसको लागि गर्ने पनि हुन्छ नि। ल केमा जाऊँ भन्दा प्रोडक्ट्समा जाऊँ है, प्रोडक्ट्समा जान्छु म। अनि प्रोडक्ट्सको कहाँ थियो, टेम्प्लेट्समा जाऊँ। अनि यो एड क्या, पहिला म चाहिँ पोस्ट क्याटेगोरी एड प्रोडक्टमा जाऊँ है त। माथि जुन हाम्रो अप्सन छ नि एक्सटेन्डको लेआउट डट एचटिएमएल, त्यहाँ चाहिँ एक्सटेन्डको लेआउट नलेखौँ, के लेखौँ त, एडमिन के थियो यहाँ नाम त्यही लेखेको अनुसारले एडिएमआइएनएस होइन है, एडमिन स्ल्यास के थियो, एडमिन के थियो, लेआउट है। ल एडमिन लेआउट राखेपछि त कमसेकम माथिको उता आउला नि होइन। रिफ्रेस गरौँ है, देखिरहेको थियो त कहाँ गयो फेरि, ए आइरहेको रहेछ। ल मेनु, ए यहाँ त आउनुपर्ने, के गर यहाँ यति राखेपछि यो के गर, यसलाई कपी गर, सबैमा राखिदिनु पऱ्यो कि परेन त्यो उसको प्रोडक्टभित्रको टेम्प्लेटमा होइन, जो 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 जुन जुन पेज एडमिनले खोल्नुपर्ने छ त्यसमा सबैमा राखिदिनु पऱ्यो है। सकिन्छ यति ट्राई गर्न, सकिन्छ। प्रदीप कुमार यादव चाहिँ मैले केमा राखेँ, एड प्रोडक्टमा राखेँ, मैले एड क्याटेगोरीमा पनि राखिदिनु पऱ्यो गएर। यति लाइन चेन्ज गरेर पुग्छ। म त लेआउट मात्रै चेन्ज गरेँ, अरू केही पनि गरेको छैन है। माथिपट्टि लाइनको सबैमा त्यही गर्ने हो। बी सो प्रोडक्टमा जाऊ, बी अपडेट क्याटेगोरीमा जाऊ, अपडेट प्रोडक्टमा जाऊ। यो भएपछि जुन पेजमा गए पनि के हुनुभयो, मेनु चाहिँ देखिने भयो होइन। अब प्रदीप चाहिँ देखिला नै, देखिएला होइन। ट्राई गरौँ न एटलिस्ट। कहाँ जाउँ त, प्रोडक्ट्समा जाउँ। प्रोडक्ट्समा मेनु आउने कि नआउने, आउने होइन। तर त्यसको आइकनले चाहिँ काम गर्दैन, आइकनको लिङ्क चाहिँ चेन्ज गर्नुपर्ने भयो। आइकनले काम गरेको छैन, के गरिदियो भन्दाखेरि हामीले जुन लेयर्समा राखेको थियौँ नि त्यो उसको लिङ्क फन्ट असमको, त्यो लिङ्क लिएर यता राखिदिउँ है। सकेन त्यति गर्नु त। के गर्ने रे, जुन हाम्रो सुरुमा टेम्प्लेट थियो त्यहाँ लेयर्सभित्र छ कि नै फन्ट असमको आइकन यो वाला है त नि होइन। यसलाई कपी गरेर कहाँ लिएर राख्नु पऱ्यो, यसलाई एडमिन लेआउट। पहिले छ क्या छन् चाहिँ होइन। फन्ट असमको लिङ्क यहाँ छन छ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ भर्जन 5.10 मात्रै रहेछ होइन। हाम्रो चाहिँ अहिलेको कति छ भन्दा अलिकति यो 6 कै छ क्या, त्यही भएर काम गरेन जस्तो लाग्यो मलाई। 6 छ त्यही भएर काम नगरे है, भर्जन नमिले मात्रै अरू केही पनि छैन। माथिको चाहिँ यो 5.1 वाला 5.1 युज गरेको छु मैले, त्यो प्रोवाला हो, त्यो युज गऱ्यो भने प्रो भर्जनको कन्टेन्ट पनि युज गर्न पाउँछ है तिमीले चाहिँ यो लिङ्क चाहिँ। तर भर्जन चाहिँ कतिको हुनु पऱ्यो, 5 को चाहिँ हुनु पऱ्यो।
यो लिङ्क चाहिँ के को प्रोवालाको है, फन्ट असमको यहीँ छ नि, pro.fontasome.com भनेर। अब यहाँ हेरौँ एकचोटि प्रोडक्ट्समा गएर कहाँ जाऊ भन्दा भ्युजमा जाऊ है। हामीलाई के गर्नु पऱ्यो भन्दा यो अपडेट प्रोडक्ट गर्ने, डिलिट प्रोडक्ट गर्ने, सबै गर्ने काम त कसले मात्रै गर्न पाउँछ, कसले गर्नु मात्रै पाउँछ? यो एडमिनले मात्रै पाउँछ नि त होइन। पहिला लगइन रिक्वायर्ड गर्ने इम्पोर्ट गरौँ फ्रम ज्याङ्गो है, Django dot contrib dot auth dot के हो त डेकोरेटर्स इम्पोर्ट के त के थियो लगइन रिक्वायर्ड होइन, फ्रम युजर पेज डट के त अथ इम्पोर्ट के त एडमिन ओन्ली। अब मेरो यो प्रोडक्ट अब्जेक्ट डट अल भने चाहिँ यसमा त हाम्रो के गर्ने एडिट पनि गर्न मिल्ने अप्सन छ, त्यही भएर यसमा के राखिदिनु पऱ्यो पहिला at the rate login required, यो डेकोरेटर्स भयो। अर्को के राख्ने त एडमिन ओन्ली। यो अब सबैमा राखिदिनु पर्छ, जति पनि फङ्सन छ सबैमा राखिदिनु पऱ्यो यहाँको, किनकि यो प्रोडक्टको कुरा र क्याटेगोरी एडिट गर्ने अपडेट गर्ने सबै कसले गर्ने हो, एडमिनले मात्रै गर्ने हो है। यति कुरा कपी गर्दै सबै फङ्सनभन्दा माथि राख्दै जानु पऱ्यो। प्रोडक्ट भनेर छुट्टै एप बनाउनु भन्दा एडमिन भनेर एडमिनले सबै मोडल बनाएर गरे पनि हुन्छ काम चाहिँ। ठिक छ, add login required admin only, login required admin only, सबैलाई राख्न सबैमा राखौँ ल। यो कुरा गर्दै जानु पऱ्यो सबैमा होइन। अब के गरौँ भन्दा युजरको उसमा जाउँ त, एप के अरे यो एडमिन पेज भयो, युजर पेजको एपमा जाउँ त, युजर पेजमा जाऊ, फङ्सनमा जाऊ है। यहाँ भ्युज डट पिवाईमा गएर के गरौँ भन्दा एडमिनमा युजरको इन्फर्मेसन देखाउने काम चाहिँ आफै गरेँ, इन्फर्मेसन र युजरको अर्डर, सबै युजरको अर्डर। प्रोफाइल बनाइदिउँ है उसको लागि, युजरको लागि। रिक्वेस्ट के गरौँ त user is equal to user dot object dot get के गरौँ त user name is equal to requested user, जसको लगइन छ त्यसै युजरको इन्फर्मेसन युजर नेममा पास गरेको छ भने युजरलाई पास गर्नु पऱ्यो कि परेन हामीले कन्टेक्स्टबाट युजर के लेखा त युजर लेख। त्यसपछि के गरौँ त रिटर्न रेन्डर रिक्वेस्ट अनि युजर पेजमा टेम्प्लेट के छ, युजर पेज रहेछ है, स्ल्यास प्रोफाइल डट एचटिएमएल गरौँ है। के पास गर्नु पऱ्यो कन्टेक्स्ट भयो। अब्जेक्ट Dot get user name is equal to request user. हामीले रोल अनुसार पनि युजरको इन्फर्मेसन फेच गर्न मिल्छ। Is staff चाहिँ के हो त होइन, ट्रु हो कि फल्स हो होइन। अब नर्मल युजरको मात्रै प्रोफाइल देखाउने भने चाहिँ के गर्न पाइयो हामीले यसमा चाहिँ is staff is equal to false, के true false. Is staff true भयो भने त एडमिन भइहाल्यो नि, कहाँ नर्मल युजर हुन्छ त नि। एडमिनको त डाइरेक्ट देखाउनु पाइएन नि, इन्फर्मेसन देखाउनु पाइयो र पाइएन। भयो, यसको युआरएल बनाऊ। भयो है निकेशजी, अनलाइनमा भनेर पनि भइरह होला नि होइन।
हजुर सर।
के लेखौँ त यहाँ my order पछि पाथमा प्रोफाइल स्ल्यास के लेखिदिनु पऱ्यो, प्रोफाइलै गरेर दिएको होइन मैले।
त्यो फोन नसम्मको लिङ्क हान्ने बित्तिकै इरर आउँछ सर अहिले। त्यो हटायो भने त फेरि चल्छ।
फाउन्डरसँग लिङ्क राखिदिएर आयो होइन। अब प्रोफाइल डट एचटिएमएल बनाऊँ है, युजर पेजमा गएर प्रोफाइल डट एचटिएमएल बनाऊ होइन। त्यसपछि यो my order dot HTML छ नि, त्यसको कपी गरेर सबै कन्ट्रोल ए कन्ट्रोल सी अनि कन्ट्रोल भी। यहाँ गएर माई अर्डरमा के गर्नु पऱ्यो त, आफ्नो प्रोफाइल लेख्दो है। यहाँ यो तलको यो टेबल सबै हटाइदियो है, बुझ्यौ? टेबल ओपनदेखि क्लोज छ नि, सबै हटाइदिनु। हटायो टेबल, सबभन्दा सजिलो त यही छैन टेबल हटाउनु। मैले इन्फर्मेसन फेच गरेँ त, यहाँ मैले यतिकै नर्मल राखेँ, पछि चेन्ज गरेँ। यो राखौँ फर्स्ट नेम राखौँ एउटा। फर्स्ट नेमको लागि चाहिँ के हुन्छ भन्दा मैले युजरबाट इन्फर्मेसन पास गरेको छु। युजर डट के लेखेँ त फर्स्ट अन्डरस्कोर नेम है। कलम त्यही हुन्छ है डाटाबेसमा, मैले उसमा ज्याममा कनेक्ट गराएपछि देखाउँला यो। अनि अर्को एच वानमा राखिदिउँ यता लास्ट अन्डरस्कोर नेम है। लास्ट नेमको लागि चाहिँ मैले युजर चाहिँ उता कन्टेक्स्टबाट पास गरेको लेखिरहेको छु है, यो ख्याल गरेँ यो चाहिँ लास्ट अन्डरस्कोर नेम। अर्को युजर नेम पनि फेच गरिदिउँ, एच टूमा फेच गरिदिएँ मैले युजर नेम युजर डट के गरौँ त युजर नेम। अनि अर्को हामीलाई के चाहियो इमेल पनि राखिदिउँ है त। यो डिजाइन चाहिँ आफै मिलाएँ मैले, यत्तिकै राखिदिएँ मात्रै, इन्फर्मेसन देखाउन मात्रै। युजर डट
यो first name last name ID चाहिँ कहाँबाट आउँछ युजरको? First name, last name, email.
यो आउँदैन अहिले, खाली आउँछ एकछिन पर्खौँ है। हामी राखेको छैन, हाम्रो युजर नेम मात्रै आउँछ यसमा अहिलेको यसमा चाहिँ। अब लास्टमा एङ्कर ट्याग राखिदिउँ एउटा। मैले सिधै अपडेट प्रोफाइल भनेर लेखिदिएँ, यो पछि मिलान राख्नै पर्छ यो होइन। क्लास राखौँ बिटिएन के राखौँ त वार्निङ। यो प्रोफाइल अपडेट गर्छ त्यसमा हुन्छ है, फर्स्ट नेम लास्ट नेम चाहिँ अपडेट प्रोफाइल।
भयो आयुषजी। ल यहाँ गएर स्ल्यास प्रोफाइल गऱ्यो भने प्रोफाइल त आउला पक्कै होइन, मैले एडमिन र उसको त छुट्टाएको छैन। My order भन्ने टाइटल रहेछ, त्यो हटाउनु पऱ्यो होइन। फर्स्ट नेम खाली छ, लास्ट नेम खाली छ, युजर नेम चाहिँ आयो, इमेल चाहिँ खाली छ होइन। खासै एडमिनको प्रोफाइल यहाँ देखाउनु चाहिँ मिल्दैन, यो लिङ्कै हुँदैन हुन्छ होइन। त्यो के अरे हामीले एन्ड राखेर फिल्टर गर्नु मिल्छ। यसमा गएर ऊ पनि हटाउँ है, यो my order भन्ने कहाँ थियो यार, कहाँबाट आइरहेको यो, यहाँ रहेछ। My profile लेखे नि हुन्छ होइन, किन हटाउनु त यो my information लेखे पनि भयो, my profile लेखे पनि भयो है। भइरहेछ, भएन यहाँसम्म। ल प्रोफाइल अपडेट गर्नको लागि चाहिँ पहिला के फर्म चाहिने हुन्छ, त्यसको लागि के गर भन्दाखेरि फर्म सेट पिओमा जाऊँ त। ल यसपछि from Django dot contrib dot auth dot forms लिएर आउँ है। फर्म्स चाहिँ मैले यतिबाट लिएर आउँदैछु है। अथ डट के त फर्म्स इम्पोर्ट के गरौँ त युजर चेन्ज फर्म इम्पोर्ट गरौँ है।
सर यसले के गर्छ? यसले के गर्छ?
यसले के गर्छ फर्म इम्पोर्ट गरेको, युजर चेन्ज फर्म।
हजुर।
हामीले त फर्म बनाएको छ, लगइन फर्म बनाएर लगइन फर्म इम्पोर्ट उता गर्थ्यौँ, अहिले मैले सिधै यो फर्म ज्याङ्गोले बनाइदिएको छ, त्यसलाई इम्पोर्ट गरेको है। युजर क्रिएसन फर्म भन्ने युज गरेको थिएन यहाँ त, अगाडि गरेको थियो कि थिएन, याद छ कसैलाई? युजर क्रिएसन फर्म युज भएको थियो भन्ने थियो नि होइन। ल अब चाहिँ मोडल इम्पोर्ट गरौँ है। From Django dot contrib dot auth dot के त मोडल्स इम्पोर्ट के थियो मोडल युजरको लागि,
युजर।
युजर थियो होइन। यो चाहिँ फर्म हो उसले बनाइदिएको, हामीले यो फर्म बनाउनु पर्छ नि त नत्र पछि होइन, मोडल बनाएर, मोडल त पहिल्यै छ र यसको युजर चेन्ज गर्नको लागि फर्म पनि पहिल्यै छ, त्यही भएर त्यही इम्पोर्ट गरेको है। यो फर्म बनेको थियो, फर्म इम्पोर्ट गरेको भनेर बुझ्नु पऱ्यो यहाँ फर्म लेख्ने बित्तिकै। ल तल आऊ, क्लास के लेख्नु त प्रोफाइल अपडेट फर्म लेखौँ त, प्रोफाइल अपडेट के त फर्म। अब हामीले के युज गर्छौँ सिधै यहाँ युजर चेन्ज फर्म है, मोडल्स डट मोडल केही लेख्दैनौँ हामीले। त्यसको लागि हामीले क्लास डिफाइन गर्नु पऱ्यो। के हुन्छ क्लास? मेटा, मेटामा एम क्यापिटल हो जहिले पनि है। कुन मोडल युज गर्ने हो?
युजर।
युजर होइन। त्यसपछि हामीलाई फिल्ड चाहिन्छ, FIELDS fields. अब हामीले कुन कुन फिल्ड चेन्ज गर्न पाउने त भन्ने कुरा हुन्छ। एउटा फर्स्ट नेम है, अर्को लास्ट नेम, अर्को के त। यसको लागि देखाउनुको लागि एउटा फङ्सन डिफाइन गर्नुपर्ने हुन्छ। अगाडि आएर ल def double underscore init init, कति धेरै आएको यो सेल्फ पछि एआरजिएसएनई केडब्लुएसएनई नन, यो नन चाहिँ हटाऊ, यो हटाइदिउँ। अब सुपर डट इनिट छ, यो इनिट डाइरेक्ट युज गर्ने होइन। के गरौँ भन्दाखेरि यसलाई हटाइदिउँ। कुनको डाटा लिँदैछौँ हामीले प्रोफाइल अपडेट फर्मको, त्यसलाई युज गर्नु पऱ्यो। हामीले फङ्सनबाट एक्जिक्युट गरेको है त्यो क्लासको जुन कन्टेन्ट छ नि है, यो पहिला क्लासमा डिफाइन गऱ्यो भने त्यसैलाई देखाउनुको लागि हामीले के गर्यो त फेरि अर्को फङ्सन डिफाइन गरेर पास गर्यो भनेको जति बेला यो क्लासबाट एक अब्जेक्ट क्रिएट हुन्छ त्यति बेला यो फङ्सन चाहिँ डिफाइन हुन्छ है अटोमेटिकल्ली। यो हुने कहाँ हो त पछि यो फङ्सन के अरे भ्युजमा। अनि यहाँ सेल्फ राख, के भयो कमा हो यो डट होइन, डट अनि डबल अन्डरस्कोर ARGS अर्को डबल एस्ट्रिक KWARGS। थाहा छ होला नि ARGS भनेको आर्बिट्रेरी नम्बर अफ प्यारामिटर भनेको KWARGS भनेको डिक्सनेरीमा कन्भर्ट गर्ने है। अनि जे जे आएको छ डाटा मैले यो किन युज गरिरहेको छु भन्दा सेल्फ डट पप है। पप भनेको के गर्ने हो?
निकाल्ने।
निकाल्ने होइन। मैले फिल्ड्सबाट निकालिदिन्छु, FIELDS fields dot pop है। कसलाई निकाल्नु पर्ने हुन्छ हामीले यहाँबाट भन्दा पासवर्ड, अर्को चाहिँ न कि पासवर्डबाट होइन भने खाली जानु पर्यो पासवर्ड। अनि हामीलाई देखाउनु मात्रै पऱ्यो भने चाहिँ फिल्ड चाहिँ फर्स्ट नेम लास्ट नेम र इमेल मात्रै देखाउनु पऱ्यो। एउटा फङ्सन एक्जिट हुन्छ, त्यो फङ्सनले चाहिँ के गर्ने भयो त पासवर्ड फिल्डलाई चाहिँ पप गरिदिने भयो। पप भनेको नदेखाउने है। जे एनी छ नि पछाडि यो नलेखे नि हुन्छ, केही फरक पर्दैन। यो हटाइदिउँ यो, किन बेकार पर्ने, आउँछ आउँछ बाई डिफल्ट। ल र जहिले पनि क्लासभित्रको मेथडमा मेथड डिफाइन गर्दाखेरि सेल्फ भन्ने प्यारामिटर चाहिँ जहिले पनि लेख्नु पऱ्यो होइन। ल यसको लागि भ्युज बनाउँ त। ल गएर यहाँसम्म भयो, भयो होइन यहाँसम्म सबैको। ल कहाँ जाउँ भन्दा भ्युजमा जाउँ अनि त्यसलाई इम्पोर्ट गरौँ है पहिला। हामी पहिला कसरी गरेँ, from dot forms import asterisk गऱ्यो भने त केही भएन, त्यही एस्ट्रिक गरेको छ केही लेख्नु परेन होइन। यदि गरेको छैन भने के लेख्नुपर्ने हुन्छ, प्रोफाइल अपडेट फर्म चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ है। बुझ्यो? एस्ट्रिक लेखाएको छैन, फङ्सनको नामै के अरे फर्मको नामै लेखाएको थियो भने चाहिँ त्यो नाम चाहिँ कमा दिएर फेरि लेख्नु पऱ्यो त्यो नाम पनि। त्यो त थाहा छ होला सबैलाई। ल यहाँ गएर अब अपडेट गर्नको लागि त लगइन रिक्वायर त हुनुपर्ने होला, पर्ने होला कि नहोला? डिएफ अपडेट के लेखौँ त, प्रोफाइल रिक्वेस्ट सिधै लेखेँ मैले। ल request dot method is equal to post होइन, फर्म is equal to कुन युज गर्नु पऱ्यो, प्रोफाइल अपडेट फर्म। के लेख्ने यहाँ, रिक्वेस्ट डट के हो, पोस्ट होइन। अनि कुन युजरको हुने त त्यो पनि थाहा हुनुपर्ने होला नि। आइडी चेक गर्नु पऱ्यो भने त के लेखेको छ, रिक्वेस्ट डट के हो युजर होइन। स्टार्स पास गर्नुको रिजन त थाहा छ नि मलाई, के हुन्छ जसले लगइन गरेर जुन युजर आइरहेछ त्यसको मात्रै अपडेट हुनु पऱ्यो। ल if form dot is underscore valid होइन, यही हो। के लेख्नु पऱ्यो, फर्मलाई के गरिदिने हो, त्यसपछि मेसेज पास गर्ने होइन। के लेख्नु पऱ्यो यहाँ, रिक्वेस्ट, त्यसपछि के थियो मेसेजेस डट के हो एड मेसेज, अनि के लेख्नु पऱ्यो प्रोफाइल अपडेटेड। के भयो, यही त हो गर्ने होइन र। ए डट सक्सेस पनि हुन्छ कि होइन, मेसेज डट एड मेसेज होइन नि त यहाँ के हो र यहाँ, यही होला होइन, messages dot add message, messages dot success है। अनि रिटर्न रिडाइरेक्ट कहाँ पठाइदिने, प्रोफाइलमा। एल्समा के हुन्छ,
Yes.
Error आउँछ होइन। रिक्वेस्ट Fail to update profile लेख्ने हुन्छ र प्लिज भेरिफाई फर्म फिल्ड्स लेख्ने हुन्छ। अनि यहाँ के गर्नु पर्यो, रिटर्न रेन्डर गर्नु पऱ्यो होइन। आयुषको साथी आउनुभयो होइन, साथी आउनुभयो भने क्या नजिस्कायो केटा हो।
होइन, धेरै बोल्न हुँदैन रहेछ क्या।
नेपाली बोल्छ, नेपाली बोल्दा जिस्का जस्तो हुन्छ क्या होइन र?
हो।
2 हप्ता मात्र होला।
सुभाषको बेस्ट फ्रेन्ड।
हजुर
सुभाषको बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्ड हो र सुभाष?
होइन सुभाष?
अलि हो।
देखिस्
प्रोफाइल
उसलाई देखिस्
कसले, सुभाषले?
उसलाई चाहिँ देखिस् अरे क्या त्यो केटीले।
केटीले चाहिँ
अँ।
मिलेर बस्नु नि, झगडा गरेछन् होइन। रिफ्रेस। यो त बुझिन्छ होला नि, के छ पोस्ट गर्ने डाटा फर्म देखाउने काम छ, बिर्सिएको छ कि छैन? त्यही यो कुरा चाहिँ कताबाट ल्याउने भन्ने कुरा मात्रै थाहा हुनु पऱ्यो। यदि पार्टिकुलर चिजको मात्रै गर्दैछौँ भने इन्स्टान्स पास गर्नुपर्छ, अपडेट गर्दा त्यही त चाहिन्छ नि जहिले पनि आइडी पास गर्ने हो होइन। यदि डाटा पोस्ट गर्दैछौँ भने त्यो चाहिँदैन, अरू त सेम छ, जे जे गरेको थियो त्यही नै। Form is valid, form dot save, message dot add message होइन। कति याद छ प्रदीप कुमार यादवजी?
याद छ।
त्यो इन्टरभ्यू प्रिपेरेसन गर्दाखेरि चाहिँ अलिकति बेसिक कुरा पनि पढ्नु पऱ्यो र आफूले गरेको कुरा के हो सबै सम्झिनु पऱ्यो है।
के
तिमीले सीमा जे जे लेख्छौ नि त्यो कुरा सबै सोध्छ, त्यही भएर जे आउँछ त्यो मात्रै लेखे, धेरै लेख्न हुँदैन है।
अनि प्रोजेक्टहरू नि बनाउनु पर्छ कसो?
प्रोजेक्ट त गिटहबमा राख्ने देखाउने, मैले यो यो गरेको थिएँ भनेर होइन। गिटहब चलाउन आउँछ नै।
सिकाइदिनु न सर, बिर्सिसक्यो।
Hi, how are you?
एकचोटि अपडेट त
को आयो इङ्ग्लिस बोल्न फेरि अगाडि
अब के गर्नु पर्यो यो भन्दाखेरि यसलाई सेभ गरौँ अनि अब युआरएल बनाऊँ है। भयो नि यहाँसम्म होइन।
भयो सर।
मैले युआरएल चाहिँ के राखेको थिएँ मैले बिर्सिसकेँ एकछिन है, कहाँ थियो प्रोफाइल डट एचटिएमएल? वार्निङमा बटन त राख्यो, अपडेट प्रोफाइल रहेछ ल।
अपडेट गरेको
यहाँ के लेख्नु पऱ्यो हामीले अब? पाथ अपडेट प्रोफाइल स्ल्यास के लेख्नु पऱ्यो त फङ्सनको नाम अपडेट। यो फङ्सन धेरै भएछ त यो पेजमा त बन्यो। अनि यहाँ आएर अब अपडेट प्रोफाइल डट एचटिएमएल बनाऊ है, युजर पेजमा गएर क्या update profile dot HTML. Update profile dot HTML चाहिँ के गर भन्दा अर्डर फर्म डट एचटिएमएल छ नि, यसलाई कपी पेस्ट गरिदियो है। अर्डर फर्म गऱ्यो भने चाहिँ एड प्रोडक्ट जुनको ल्याए नि हुन्छ, त्यो अलिक चेन्ज गरिदियो नि त लिएर आएर। त्यहाँ चाहिँ सिएसआरएफ टोकनहरू चाहिने हुन्छ, त्यही भएर त्यो अनुसार गर है।
प्रोफाइल टाइटल चाहिँ अपडेट प्रोफाइल फर्म राखौँ होइन, अपडेट प्रोफाइल फर्म। तलपट्टि यो के लेख्यो त, भ्यालुमा पनि अपडेट लेख, भ्यालुमा अपडेट लेखिदेऊ होइन। अनि यो ग्यास टूमा अपडेट प्रोफाइल फर्म लेख्यो, माथि टाइटलमा अपडेट लेख्यो, त्यति हो। के गर्ने भन्दाखेरि लिङ्कडिनहरू होला नि एकाउन्ट होइन, लिङ्कडिनहरूमा आइरहेको हुन्छ त क्वेसनहरू, टप 50 इन्टरभ्यू प्रिपरेसन क्वेसन भनेर होइन है, त्यो चाहिँ हेर्दै गर्ने, आफूले पनि बनाउँदै गर्ने होइन।
अँ।
ल के गरौँ त, यसलाई अपडेट गरौँ है, मैले एडमिनलाई नै अपडेट गरिदिएँ। ल अब लगइन गर्दाखेरि प्रोफाइलमा जाने चाहिँ बनाएँ आफै, त्यति काम चाहिँ गरेनौँ भने चाहिँ बर्बाद हुन्छ। ल अपडेट प्रोफाइल, ल फर्म आउँछ नि अब यहाँ। अब क्या आएन फर्स्ट नेम, एडमिनको नाम चाहिँ म मेरै नाम राख्छु, इमेल पनि आफ्नै राख्नु पऱ्यो। ल ल अपडेट भन्नु नाम पनि आयो, सबै आयो होइन। यसरी अपडेट गर्न मिल्छ। फेरि चित्त बुझेन भने फेरि अपडेट गर्नु मिल्छ होइन। भयो आयुषी,
हेरेर
ए बधाई छ। ल मैले चाहिँ यसमा चार्टहरू कसरी राख्ने होइन, त्यसको मैले नोट पठाइदिन्छु, एउटा ग्राफहरू हुन्छ नि होइन, त्यो चाहिँ कसरी युज गर्ने ज्याङ्गोमा, त्यो चाहिँ नोट पठाइदिनु ल। मैले नोट छ, पासवर्ड चेन्ज गर्ने पनि छ क्या एकछिन म हेरौँ ल मैले नोटमा। ठिक छ, यही हो ल ज्याङ्गो बन्यो।
सकियो।
सक्यो, आज सकियो।
एउटा काम बाँकी मात्रै छ, एउटा ज्याममा कनेक्ट गर्न मात्रै छ। त्यो ज्याममा कनेक्ट गर्न त 10 मिनटको काम हो। त्यसको लागि चाहिँ यो एप्लिकेसन चाहिँ इन्स्टल गरेर आउनु होला भोलि, डाउनलोड गरेर है। XAMPP ज्याम छ भने चाहिँ केही भएन,
जाम।
छैन भने चाहिँ इन्स्टल गरेर आउनु होला। यसमा चाहिँ माइस्क्वेल चाहिँ कसरी कनेक्ट गर्ने त, कहाँ हो वेबसाइटको चेन्ज भएछ क्या, यसको पनि लोगोहरू, लोगो चेन्ज भएछ त अलिकति होइन,
अपाचे
अलिकति चेन्ज भएछ है, अलिकति गर्नु होइन।
कलर चेन्ज भएको छ, पहिला अलिकति खुइलेको जस्तो।
ल अलिकति चेन्ज भएछ, त्यो कनेक्ट गरिसकिसक्यो। त्यसपछि हामीले सुरु गर्छौँ रेस्ट एपिआई है।
हजुर।
रेस्ट एपिआई बाँकी छ, नआत्तिनु, अझै एक हप्ता त जान्छ, एक हप्ता छ है बाँकी अब चाहिँ।
एसक्युएल यो कोर्स पुरै सकिनु छ अनि एसक्युएल चाहिँ आफै गर्ने।
यसको आफै गर्ने, यसको त सजिलो छ, त्यो उसमा W3मा हेरे पनि हुन्छ, बुझिन्छ मजाले।
एसक्युएल।
सेलेक्ट इन्सर्ट अपडेट त हो, त्यहाँ पनि सिलेक्ट भयो, इन्सर्ट गर्ने भयो, अपडेट गर्ने भयो, डिलिट गर्ने। ए जोइनहरू पनि यसो सिक्दै गर्नु है।
के सिकेछ?
एसक्युएलमा चाहिँ उ गर्नु लाग्छ, एसक्युएलमा चाहिँ काम गर्नु लाग्छ।
यही भयो। अनि अरू तपाईँले काम चाहिँ लगइन गर्दाखेरि प्रोफाइलमा आउने, यो एडमिनमा क्लिक गर्दाखेरि एडमिन ड्यासबोर्डमा जानु पऱ्यो, यो प्रोफाइलमा आउनु भएन होइन। युजरले लगइन गरे भने युजरले यहाँ क्लिक गर्दाखेरि चाहिँ के हुनु पऱ्यो, प्रोफाइलमा जानु पऱ्यो। त्यो चाहिँ ट्राई गर्ने, केही छैन, त्यो लिङ्क मात्रै राखिदिने हो त्यहाँ गएर युआरएलमा है। लिङ्क भनेको युआरएल प्रोफाइलमा जाने कहाँ जाने, यो चाहिँ स्ल्यास के लेख्ने भन्ने मात्रै फरक हो है। अनि यो ग्राफको कसरी युज गर्ने म त्यो वर्डको फाइल चाहिँ पठाइदिउँ ल है। ल आजलाई चाहिँ यति नै।
त्यो मेरो।